अरूलाई कसरी आफूतिर आकर्षित गर्न सकिन्छ? वर्तमान समयमा जोसुकै मान्छे पनि दोस्रो मान्छेले अथवा अरू मान्छेहरूले आफूलाई महत्त्व दिउन्, आफूतिर आकर्षित हुन् भन्ने चाहना रहेको हुन्छ। हरेक जोसुकै मान्छेलाई त्यस्तो चाहना रहेको हुन्छ। तर जस्तो सुकै अवस्थामा पनि जो कोही मान्छेहरू तपाईँ आफूतिर आकर्षित हुनलाई केही कारण चाहिन्छ अथवा तपाईँसँग केही त्यस्तो तत्त्व चाहिन्छ जुन चिजले चाहिँ अरूलाई तपाईँतर्फ आकर्षित गराउन सक्छन्। त्यसैमध्ये केही अरू मान्छेहरूलाई तपाईँ आफूतिर आकर्षित गराउन सक्ने केही तत्त्वहरूलाई हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ, जसमा छ अरूलाई सम्मान गर्नुहोस्। आफ्नो प्रसिद्धिका लागि तपाईँले अरूको सम्मानलाई बचाइरहन आवश्यक हुन्छ। हरेक जोसुकै मान्छेलाई आफ्नो अहम बचाउने इच्छा रहेको हुन्छ। ऊ आफ्नो अहम बचाउन चाहन्छ। प्रत्येक मानिसमा केही न केही मात्रामा गर्व, मान, आफूले आफैलाई ठुलो ठान्ने, उच्च भावना रहेको यस्तै यस्तै कुराहरू हुन्छन्। जोसुकै मान्छेले आफूलाई सज्जन, ठुलो, शुद्ध, इमान्दार, सच्चा, बहादुर, बुद्धिमान, विज्ञ, वफादार, कुलीन आदि ठानेको हुन्छ। आफ्नो समझदारी, तर्कशक्ति, ज्ञान, अध्ययन, पूर्णता र उच्चतामा नगण्यभन्दा नगण्य व्यक्तिले समेत विश्वास गरेको हुन्छ। हरेक मान्छेले आफ्नो ठाउँमा आफूलाई ठुलो नै ठानेको हुन्छ। यदि तपाईँले कसैलाई पनि तिमी नीच छौ, तिमीमा बुद्धि छैन, तिमी समझदारी छैनौ, तिमीमा तर्क गर्न सक्ने शक्ति छैन, यथेष्ट ज्ञान छैन, तिमी सतर्क छैनौ आदि उसँग नभएका कुराहरू यस्तो छैन उस्तो छैन भनेर नभनिदिनुहोस्। किनभने यस्तो भनेको अवस्थामा ऊ तपाईँप्रति नकारात्मक दृष्टिकोण पालेर बस्छ र तपाईँतर्फ ऊ आकर्षित हुन सक्दैन। त्यस्तै दोस्रो कोही पनि व्यक्तिहरूलाई तिमी कमजोर छौ, तिमी दुर्बल छौ, तिमी डरछेरुवा छौ, तिमी अस्थिर छौ, अविवेकी छौ, तिमीमा सहन सक्ने शक्ति छैन, तिमी सन्तुलित छैनौ, तिमी स्थिर छैनौ, राम्रो स्वास्थ्य छैनौ, तिमीमा तेजस्वीपन छैन, शक्ति छैन, तिमी पूर्ण छैनौ, तिमीसँग प्रेम छैन, यस्ता केही छैन नभएका कुराहरूलाई पनि नबताइदिनुहोस्। भरिसक यस्ता कुराहरूलाई ढाकछेप गरिदिनुहोस्। त्यस्तो गर्नुभयो भने तपाईँप्रति उक्त मान्छेहरूको राम्रो प्रभाव पर्न जान्छ। यस प्रकारका नकारात्मक अभावले भरिएका आफ्नो बारेमा बताइएका कुराहरू सुन्न हर कोही पनि व्यक्ति तयार हुँदैन र यस्ता कुरा कसैलाई पनि मन पर्दैन। सम्भवतः अरूको घमण्डलाई तोड्ने त्यस्ता अनेकौं शब्दहरू पारस्परिक वैमनस्य, कटुता, शत्रुता र झगडाको कारण मात्र बन्दछन्। यसले अरू केही फाइदा पुर्याउँदैन। तपाईँ अरूसँग यसरी कुराकानी गर्नुहोस् जसबाट तपाईँको सम्मान र गर्वको सुरक्षा भइरहेको होस्। उसले यस किसिमको अनुभव गरोस् कि तपाईँले उक्त तपाईँसँग कुरा गरिरहेको व्यक्तिको इज्जत गरिरहनु भएको छ, उसको विचारको कदर गरिरहनु भएको छ र उसबाट तपाईँ केही सिक्न चाहनुहुन्छ अथवा तपाईँ सामु उसको केही मूल्य छ भन्ने भान उक्त दोस्रो व्यक्तिलाई गराइदिने हो भने तपाईँप्रति उक्त व्यक्ति आकर्षित हुन सक्दछ। उसले आफूलाई तपाईँमा भन्दा केही बढी योग्य ठान्दछ। यस्तो अवस्थामा ऊ तपाईँमाथि हावी हुन खोज्दछ र तपाईँप्रति आकर्षित हुन सक्दछ। तपाईँ कुनै व्यक्तिको मनमा अप्रत्यक्ष वा प्रत्यक्ष रूपबाट यो कुराको विश्वास पारिराख्नुहोस् कि तपाईँ उसको सम्मान गर्नुहुन्छ अनि उसले पनि सधैँ तपाईँको प्रतिष्ठालाई कदर गरि नै रहन्छ। सम्मान दिनका लागि कहिलेकाहीँ तपाईँले झुटो प्रशंसा र देखावटी काम पनि गरिदिनु पर्ने हुन्छ। यस्ता उत्साहवर्धक शब्दहरू बोल्नुपर्ने हुन्छ जसबाट उसको गर्वको सुरक्षा हुन सकोस्, उसको अहम बचिरहोस्। यस्ता शब्दहरूको प्रयोगमा ठुलो सतर्कता अपनाउनुहोस्। कतै त्यस्तो नहोस् तपाईँको असावधानीबाट केही त्यस्ता शब्दहरू निस्कलान् जसबाट अशिष्ट व्यवहार हुन पुगी अर्को व्यक्ति रुष्ट हुन पुगोस्, जसबाट उक्त व्यक्ति अथवा तपाईँ जोसँग त्यस्तो व्यवहार गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरू तपाईँप्रति आकर्षित हुन नसकुन्। र यस्तै यो थियो अरूलाई आफूतिर आकर्षित गर्नका लागि गर्नुपर्ने पहिलो तत्त्व अरूलाई सम्मान गर्ने कला। यसका अरू भागहरू, अरूलाई आफूतिर आकर्षित गर्न सक्ने तत्त्वहरू के के छन्, यसका अन्य भागहरू हामी अन्य भिडियोहरूमा लिएर आउनेछौँ। अहिलेसम्म भिडियो सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि धन्यवाद। यस्तै थप अन्य भिडियोहरूको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।